मैले पनि सुरु हेर्दाखेरि अलिकति अरू नै केही राखिदिए भए हुन्थ्यो कि जस्तो पनि मलाई अलिकति लागेको थियो। तर जब मैले पढेँ भित्र त्यो किताबको कन्टेन्ट हेर्दा पूर्ववक्ता साथीले भन्नुभयो कन्टेन्ट चाहिँ अलिकति फरक छ, यो बाबुराममा केन्द्रित, उसको गुणगानमा केन्द्रित यो छैन। भएको भए मलाई दुःख हुन्थ्यो। म फ्रान्सेली दार्शनिक भोल्टियरको अत्यन्त ठुलो प्रशंसक हुँ। म त्यसो त युरोपियन एनलाइटनमेन्टकै विद्यार्थी हुँ। त्यसका तिनवटा आँगा लिबर्टी, इक्वालिटी र फ्रेटर्निटी, त्यसैलाई समातेर नै अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने हुँ। भोल्टियर सायद मैले गलत होइन, त्यो विद्यार्थी कालमै पढेको, उनले भन्थे, "O God, save me from my friends, I can take care of my enemies myself" भन्थे। भगवान् मलाई मेरै साथीहरूबाट बचाऊ, मेरा दुश्मनको सामना त म आफै गर्छु भने बढी बिगार दिने चाहिँ आफ्नै आसेपासेले तनै महान हो भगवान् होस् भनेर बिगार दिने हुन्। त्यस अर्थमा मुक्ति रिजालजीले आलोचनात्मक चेतसहित नै विषयवस्तु राख्नुभएको छ। त्यस अर्थमा पनि यो प्रशंसनीय छ मेरो तर्फबाट। र अन्य विषयहरू मेरै विषय मात्रै छैनन्, अरू कतिपय प्रसङ्गहरू पनि छन्, कहीँ म जोडिएको छु, कहीँ जोडिए पनि छैन, त्यो पनि छ। त्यसैले त्यस अर्थमा नै बुझेर किताबलाई पढिदिनु होला भन्ने मेरो आग्रह छ। मुक्ति रिजालजीले मैले उहाँलाई नचिन्दै राइजिङ नेपालको जहाँ उहाँ सम्पादक हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ, उहाँको नाम त मैले सुनेको थिएँ। त्यति बेलादेखि नै उहाँले लेखेका लेखहरूमध्ये मसँग जोडिएको आन्दोलन, मसँग जोडिएको विषयवस्तु, निका निका विषय राखेर जुन लेख्नुभएको छ त्यसको सङ्कलन एउटा खण्ड छ। अर्को खण्ड छ, मेरो एउटा यो पुस्तक छ, The Nature of Under Development and Regional Structure of Nepal Marxist Analysis भन्ने। यो मेरो पिएचडी थेसिस हो। यसलाई मैले संक्षिप्त बनाएर लेख्ने मेरो सोच थियो, तर त्यो सम्भव भएन र यसलाई नै छापियो अलि पछि नै। 1986मा यो किताब लेखियो, पिएचडी सिद्धिएको थियो र त्यसको 17 वर्षपछि 2003 सालमा यो प्रकाशित भएको छ। र यसबारेमा भारतका र अमेरिकाका केही चर्चित विद्वानहरूले रिभ्यू गर्नुभएको छ। भारतका विद्वान अशोक मित्रा, जो भारतका मार्क्सवादी अर्थशास्त्रीमध्ये सबभन्दा माथिल्लो तहमा गनिनुहुन्छ, त्यो मात्रै नभएर उहाँ भारत सरकारको मुख्य आर्थिक सल्लाहकार पनि बन्नुभयो, वर्ल्ड ब्याङ्क आइएमएफहरूमा पनि काम गर्नुभयो, पश्चिम बङ्गालको मुख्यमन्त्री पनि बन्नुभयो। उहाँले इकोनोमिक एन्ड पोलिटिकल विकली भन्ने एउटा प्रसिद्ध जर्नल छ, त्यसमा 2004 सालमा नै, मलाई थाहा थिएन, मैले पछि थाहा पाएँ, उहाँले एउटा रिभ्यू लेखेर त्यहाँ छाप्नु भएको रहेछ। यो पनि यहाँ एउटा सङ्कलित छ। अर्को रिचार्ड पिट भन्ने अमेरिकाका प्रसिद्ध विद्वान हुनुहुन्छ, उहाँहरू प्रोग्रेसिभ लेफ्ट धाराकै हुनुहुन्छ, तर उहाँहरूको चाहिँ यो परम्परावादी कम्युनिस्ट धारा उहाँहरूको होइन, एउटा प्रोग्रेसिभ लेफ्ट मार्क्सिस्ट विचारमा आबद्ध बौद्धिकहरूको जमात ठुलै छ अमेरिकामा। र उहाँले पनि 2007 सालमा अमेरिकाबाट प्रकाशित हुने प्रसिद्ध जर्नल मन्थली रिभ्यूमा यो किताबको चाहिँ रिभ्यू लेख्नुभएको रहेछ। मैले पछि मात्रै पाएँ, यसलाई पनि यहाँ राखिएको रहेछ। त्यस अर्थमा यी कुराहरू पनि त्यसमा छन्। यो अर्को पाटो भयो। र तेस्रो र अलि भावमा एउटा पाटो पनि छ। मैले जवाहरलाल नेहरू विश्वविद्यालयबाट यही पिएचडी थेसिस गर्दा मेरा सुपरभाइजर प्रोफेसर अतिया हबीब किदवई हुनुहुन्थ्यो। उहाँले म प्रधानमन्त्री भएर 2011 सालमा, म इस्वी सम्मतमै भन्दैछु, भारतको भ्रमणमा जाँदा जवाहरलाल नेहरू युनिभर्सिटीले एउटा स्वागत कार्यक्रम राख्नुभएको थियो र उहाँले असाध्यै भावमय ढङ्गले स्वागत भाषण गर्नुभएको थियो। पछि सायद नेपालमा पनि कुनै कहीँ छापिएको, यसलाई पनि यहाँ राखिएको रहेछ। त्यसलाई चाहिँ म छुट्टै खण्ड मान्छु र यसरी म यसलाई बुझ्दछु र त्यही ढङ्गले साथीहरूले बुझेर इच्छुक साथीहरूले लिएर चाहिँ पढ्नुहुनेछ। अब अलिकति केही टिप्पणी, अलिकति चिया आउँदैछ भन्ने त्यही हो कानमा अरू कुरा फेरि रहस्यमा तपाईँलाई लाग्ला चिया आउँदैछ, त्यसो भएर अलिकति तन्काए केही बिग्रेन भने म तन्काउला, चियालाई पर्खिया, म यतिमा सक्ने कुरा थियो। है के के भयो भने तपाईँले म आज त्यसैले मैले चाहिँ अलिक थोरै टिप्पणी चाहिँ मैले कहाँनिर भने एउटा मुक्ति रिजालजीका जुन लेखहरू छन् त्यसमा टिप्पणीकर्ताले गरिसक्नुभएकै छ। विश्वप्रकाशजीले एउटा कोणबाट गर्नुभयो, राम्रोसँग गर्नुभयो उहाँले पनि, घनश्यामजीले अरू कोणबाट गर्नुभयो। संक्षिप्तमा सुमनाजीले उहाँको संक्षिप्तै बोल्ने बानी भन्दै हुनुहुन्थ्यो। राजनीतिक व्यक्तिहरूले चाहिँ माइक पाएपछि छोड्दैन छोड्दैन भनेर खुसी कमलाई भन्दै हुनुहुन्थ्यो। अब उहाँ नै राजनीति हुँदै हुनुहुन्छ, उहाँको के हुन्छ हेरौँ। जे होस् उहाँले सुरुमा थोरै राख्नुभयो, फेरि पनि उहाँहरूले त्यो मुक्ति रिजालजीले जो उहाँहरूका 17वटा त्यहाँ लेखहरूको सङ्कलन छ, त्यहाँ विविधता छन् र त्यसको सार चाहिँ फेरि के छ भने बढी मैले माओवादी आन्दोलनमा गरेका भूमिका, माओवादी छोडेको कुरा र अहिले वैकल्पिक शक्ति अभियान जोडेका विषयमा त्यो बढी केन्द्रित छ। यसैमा घनश्यामजीले अलिकति के प्रश्न उठाइदिनु भयो भने यो माओवादी कम्युनिस्ट छोडेर तँलाई त्यसको विरुद्धको चाहिँ एउटा हतियार पो बन्ने होस् कि, जस्तै चाहिँ कतिपयले गर्छन्, जस्तै अब पुँजीवादी किताबकारहरू पनि छोडेर कम्युनिस्ट किताबतिर गए भने हिजोको शीतयुद्धको बेलामा अमेरिकाको कोही मान्छेले गाली गर्यो भने रुस र चिनले खुब त्यसलाई बढाइ चढाइ गर्थे। रुसको सोल्जेनित्सिन लगायतका चिनका केहीले गऱ्यो भने तुरुन्तै अमेरिकी किताबले चाहिँ नोबेल पुरस्कार दिएर त्यसलाई अगाडि बढाइहाल्थ्यो। यसरी प्रयोग गर्ने पनि हुन्थ्यो। कतै बाबुराम फेरि त्यसैले गर्न हो कि भन्ने एक थरीलाई आशंका, अर्को थरीले चाहिँ यो छोडेर गजब गरिदियो, ठिक गरिदियो भन्ने खालको जुन कुरा आउनु खोज्छ, ती दुवै कुरा सत्य होइन। मैले थोरै थोरै नै यही सङ्केत गरेँ। म फ्रान्सेली एनलाइटन अथवा युरोपियन एनलाइटनमेन्टको विद्यार्थी हुँ। हुन त यो पूर्व र पूर्वीय सभ्यता ज्ञान हुन्छ भन्ने मलाई लाग्दैन। कहिले पूर्वी र पश्चिम भन्ने त्यो हुँदैन, ज्ञानको विज्ञानको कुनै सीमा हुँदैन। पूर्व र पश्चिम त्यो हिजो चाहिँ कम्युनिकेसन नभएको जमानामा भएको हो भनिएको हो, नत्र भने ग्रिसेली दार्शनिकहरूका कुरा गर्नुहोस्, एउटै समय चौथौँ पाँचौँ शताब्दीमा चाहे उता सुकरातका कुराहरू, या त चाहे बुद्धका कुराहरू, चाहे उता कन्फ्युसियसका कुराहरू मोटामोटी उस्तै उस्तै पाइन्छ। त्यसो भएको हुनाले त्यो पूर्व र पश्चिम त्यहाँ भन्ने हुँदैन। त्यस अर्थमा र पहिलो कालखण्डको जुन विचार त्यो थियो पाँचौँ छैटौँ ईसापूर्वको शताब्दीको, दोस्रो यो सोह्रौँ सत्रौँ शताब्दीपछि यो बिसौँ शताब्दीसम्म जुन विचार आयो जसलाई एनलाइटनमेन्ट भनिन्छ, मोडर्निजम भनिन्छ, त्यसका नै हाँगाहरू हुन् भन्ने मेरो बुझाइ हो। अहिले हामी कहाँ काङ्ग्रेस कम्युनिस्ट, अब अलि सैद्धान्तिक ढङ्गले भन्दा लिबरलिजम र मार्क्सिजम अथवा सोसियलिजम र क्यापिटलिजम जुन भन्ने गरिन्छ, मेरो बुझाइमा त्यो औद्योगिक क्रान्ति, वैज्ञानिक क्रान्ति र राजनीतिक क्रान्तिकै क्रममा जुन एनलाइटनमेन्ट फिलोसफीको संश्लेषण गरियो त्यसलाई चाहिँ लिबर्टी अर्थात् स्वतन्त्रता, इक्वालिटी अर्थात् समानता र फ्र्याटर्निटी अर्थात् भ्रातृत्व, समभाव भन्ने अर्थमा यी तिनटाको समुच्चतालाई जुन आधुनिक दर्शनको रूपमा व्याख्या गरिएको थियो, पछिल्लो चरणमा पुँजीवाद उदारवादले व्यक्तिगत निजी स्वतन्त्रता र आर्थिक हिसाबले हेर्दाखेरि बजार अर्थतन्त्रतिर तन्क्याउने र इक्वालिटी र फ्र्याटर्निटीलाई छोडिदिने काम उसले गर्यो। यतापट्टि कम्युनिस्टहरू जुन आए उनीहरूले समानताको नाउँमा समानता नि वर्गीय समानताको मात्रै कुरा र अरू प्रवर्गलाई छोडेर उनीहरूले फेरि त्यो स्वतन्त्रता र निजत्व आदिका कुरा छोडिदिए र भ्रातृत्वको कुरा छोडिदिए, त्यो एकाङ्गी भयो भन्ने मेरो बुझाइ हो। त्यसले पनि काम गर्यो। पहिलो चरणमा आदमी स्मिथको अर्थशास्त्र र लकहरूको चाहिँ राजनीतिशास्त्र लगायतले काम गर्यो र पछिल्लो चरणमा मार्क्स पछिका मार्क्स, एङ्गेल, लेनिन, माओसम्मका व्यक्तिहरूले समानताको कुरा गरेर पनि योगदान गरे। तर अहिले 21औँ शताब्दीमा आइपुग्दाखेरि हामी कहाँ पुग्यौँ भने अब हामीले निजत्व, राजनीतिक रूपमा निजी स्वतन्त्रता, आर्थिक रूपमा बजार अर्थतन्त्र र भन्ने पुँजीवाद अथवा चाहिँ एउटा धार हामी कहाँ सामान्य अन्यथा मानव विश्वजी काङ्ग्रेसको धार, अर्को चाहिँ कम्युनिस्टहरूको धार चाहिँ समानता र राज्यले चाहिँ अर्थतन्त्रको नियन्त्रण गर्ने भन्ने जुन धार छ, यी दुईटै विश्वमा अहिले नवउदारवाद र राज्य नियन्त्रित साम्यवाद कम्युनिजमको रूपमा जुन असफलतातिर यिनीहरू गएका छन्, ठुलो सङ्कट, असमानता र द्वन्द्व र युद्धतिर लगेको छ र अब त्योभन्दा माथि जानुपर्छ। त्यसले यहाँसम्म ल्यायो, आफ्नो योगदान रहे, राम्रा नराम्रा पक्ष रहे, नराम्रा कुरा दुईटाका छोडेर राम्रा पक्षलाई समातेर अब 21औँ शताब्दीमा जुन विज्ञान प्रविधि र अर्थतन्त्रको मानव चेतनाको जुन विकास भएको छ त्यसको आधारमा नयाँ ढङ्गले अब न्यू एनलाइटनमेन्ट चाहिन्छ। अब स्वतन्त्रता, समानता र भ्रातृत्व सहितको त्यसको समुचितता सहितको नयाँ विचार चाहिन्छ भन्ने अहिले बहस छ। त्यसैले वैकल्पिक राजनीति भन्न खोजेको त्यहाँ हो। विश्व प्रकाश बिल्कुल सहमत छु। पार्टी गठन गरिदिए चारजना मान्छे जम्मा हुने, एउटा चाहिँ नेता हुने, एउटा चाहिँ खालको एजेन्डा उठाइदिने, वैकल्पिक भन्ने जस्तो जुन देखिन्छ त्यस्तो हुन हुँदैन, त्यो होइन, त्यो चल्छ फेरि, त्यो नहोस् भन्नु हुँदैन। जस्तै काङ्ग्रेस 7 सालमा पार्टी स्थापना हुँदा पनि थुप्रै पार्टी एकैचोटि स्थापना भएको थियो नि त। काङ्ग्रेसले आफ्नो विचारले चाहिँ जित्दै गएर अरू पछि पर्या हुन्।
त्यसरी नै अहिले वैकल्पिक भन्दा पनि विभिन्न ढङ्गले चाहिँ उम्रन्छन्, तर अन्ततः जसले वैकल्पिक अवधारणा, वैकल्पिक सोच, वैकल्पिक नीति कार्यक्रम अहिलेको विश्व र नेपाल सुहाउँदो नीति र व्यवहार आचरण लिएर जान्छ त्यो नै वैकल्पिक भएर चाहिँ आउँछ। त्यस अर्थमा मैले सुरुवात म किन भन्न आएको छु भने सुरुमा म एक्लै छोड्या हो, त्यसले साथीहरू रिसाउनु भयो किन तैँले एक्लै छोडिस् भनेर। म त्यही कुरालाई चाहिँ नयाँ शक्तिको खाँचो भनेर माओवादी पार्टीभित्र भनेर त्यो पार्टी नै समग्रले त्यसलाई स्वीकार नगर्ने देखिसकेपछि अनि निस्किएर अनि अरू साथीहरूसँग जोडेर हामीले जुन अभियान चलाएका थियौँ त्यो चाहिँ एउटा नयाँ अवधारणा, यही नै स्वतन्त्रता, समानता र भ्रातृत्वको समुच्चता सहितको नयाँ वैकल्पिक विचार, नयाँ नीति कार्यक्रम र नेपालको सन्दर्भमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी पुगेका छौँ, जुन एउटा पुँजीवादी क्रान्तिकै एउटा चरण हो, यसको रक्षा गर्दै यसमा टेकेर अगाडि जाने भनेको। त्यसैले मैले कसैलाई छोडे पनि होइन र कसैलाई गाली गरे पनि होइन। र म जहिले पनि न्युटनको भनाइले जहिले पनि के भन्छु, खास गरी जुन अहिले नयाँ साथीहरू चाहिँ वैकल्पिक भनेर आउनुभएको छ, उहाँहरू कहिलेकाहीँ यो पुरानो बाबुराम कसरी यो नयाँ हुन्छ, यो पुरानो हो भन्ने जुन गर्नुहुन्छ, त्यो म पुरानो पृष्ठभूमिबाट त हो, तर त्यो भनेको आकाशबाट फुत्त आउने होइन, विचारले, कार्यक्रमले, नीतिले, स्वभावले, शैलीले नयाँ बन्ने हो। त्यस अर्थमा न्युटनले के भन्थे भने if I can see farther it is because by standing on the shoulder of giants भन्थे। मैले अलिक परसम्म देखेको भनेको महामानवहरूको, मभन्दा अगाडिका महामानवहरूको काँधमा चढेर हो। एउटा भौतिक विज्ञान शास्त्रीले त आफूभन्दा अगाडिको वैज्ञानिकका आविष्कारहरूमा टेकेर नयाँ आविष्कार गर्छ भने समाज विज्ञान र समाजशास्त्र, राजनीतिशास्त्रमा त हामीले अगाडिका उपलब्धि जसलाई टेकेर अगाडि बढ्ने हो। त्यसर्थ विश्वको कुरा छ, नेपालकै कुरा गर्ने हो भने 7 साल आसपासमा बीपी कोइराला र पुष्पलाल श्रेष्ठहरूले नै एउटा स्वतन्त्रता र समानताका जुन दुईटा धार हुन् विश्वका, ती दुईटालाई अँगालेर उहाँहरू अगाडि आउनुभयो। नेपालमा उहाँले नै सुरु गर्नुभएको हो। त्यसैलाई हामीले प्रचण्ड बाबुरामहरूको एउटा सादा नेतृत्वमा चाहिँ हामीले चाहिँ जनयुद्ध मार्फत चाहिँ एउटा पूर्णतामा पुर्याएको। बिचमा चाहिँ फेरि एमाले भूमिका गरेको, घनश्याम अन्यथा नपरोस् बिचमा ठुलो शक्तिहरूमा एमाले गरेकै हो, पञ्चायत विरुद्ध लड्ने क्रममा अहिले पनि ठुलो शक्तिमा त्यो रहेछ, त्यसैले त्यो गरेकै हो। तर संविधान सभाबाट संविधान जारी भएपछि त्यो चरण पुरा हो, अब नयाँ चरणमा नयाँ ढङ्गले जाउँ भन्न खोजेको। त्यसले मेरो बुझाइ चाहिँ यो हो। त्यसैले अब यसलाई चाहिँ हामीले त्यो पुरानो छोडिदिस् भनेर रिसाउने एक थरी, अर्का थरी चाहिँ पुरानो छोडिनस् भनेर रिसाउने साथीहरूले त्यसो नगरौँ, पुरानाको सम्मान गरौँ र नयाँमा टेकेर अगाडि जाउँ भन्ने मेरो पहिलो आग्रह यो हो। अब यसमा समय अब सायद चिया आइसक्यो होला, धेरै नतन्काउँ। अब दोस्रो पार्टमा चाहिँ म के भन्छु भने अब यो जहाँसम्म यो किताब छ, यो किताबमा मैले अलिकति नयाँ गर्ने प्रयत्न यसमा मैले गरेको हो। किन नेपाली समाजलाई यो नेपाल राज्यको उत्पत्ति भयो कसरी, यहाँका जाति समुदाय के हुन्, यसको अर्थतन्त्रका भित्र बाहिरी डाइनामिक के हो भन्ने कुरो मैले अलिक धेरै मेहनतै गरेर चाहिँ मैले यसमा लेखेकै हो। तर चाहिँ के भने अलिकति एकाडेमिक अलिक के हुँदो रहेछ, अलिक राम्रो गर्ने फर्स्ट हुने भन्ने विद्यार्थी चाहिँ अझ राम्रो गर्छु भने अझ क्लिष्ट हुने भने असाध्यै एकाडेमिक अहिले त आफैले नबुझ्ने खालका पनि यसमा चाहिँ पर्या चाहिँ छ। त्यो पिएचडीलाई त्यसो गरियो, तर यसलाई चाहिँ अलिक समयअनुकूल चाहिँ अलिक सरल भाषामा लेख्न पाए हुन्थ्यो भनेर जुन यो उहाँहरूले टिप्पणी गर्नुभएको छ, अशोक मित्रले पनि र रिचार्ड पिटले पनि, त यसलाई चाहिँ सरल बनाएर छोटो भाषा गरिदिनु पाए हुन्थ्यो भन्ने उहाँको छ। मैले समय नपाएको हो, यो त 40 वर्ष पुरानो कुरा हो। नेपाली अर्थतन्त्र समाज धेरै अगाडि बढिसकेको छ र यसको मुख्य दुईवटा सार मैले भन्ने गरेको त्यो हो भने एउटा नेपालमा आन्तरिक रूपमा यो पुरानो चाहिँ असाध्यै छितरिएको चाहिँ भूगोल र हिमाल पहाड तराई मधेसमा बाँडिएको भूगोल र आर्थिक सामाजिक रूपमा पनि असाध्यै सानो पैमानाको चाहिँ हाम्रो चाहिँ उत्पादनका साधन आदिले गर्दा पछाडि परेको हो र राजतन्त्रको नेतृत्वमा जुन पुरानो सत्ता रह्यो त्यसले गर्दा विकासको बाधक बन्यो भन्ने आन्तरिक कुरा। बाह्य रूपमा सुगौली सन्धिदेखि यता भारतको जुन सेपमा हामी पऱ्यौँ, म त्यो अन्तर्राष्ट्रवादी कसैले गाली गर्ने भन्ने पक्षमा होइन, तर के हो भनेदेखि त्यो जुन भारतको अर्थतन्त्र ठुलो छ, हाम्रो अर्थतन्त्र सानो छ, खुला सिमाना गर्दाखेरि हामीले प्रतिस्पर्धा गर्नै सक्दैनौँ। त्यसले गर्दा भारतसँगको जुन असमान सम्बन्ध हाम्रो जुन बन्यो त्यसले गर्दाखेरि यसलाई नसच्याएसम्म पनि नेपाल चाहिँ विकास हुँदैन भन्ने मेरो दुईवटा चाहिँ यसका निष्कर्ष छन्। यसलाई चाहिँ अब अझ अगाडि बढेर यसको चाहिँ तथ्यसङ्गत अलिकति तथ्यमा आधारित भएर अगाडि बढाउँदा राम्रो होला र यसलाई चाहिँ नयाँ पुस्ताका साथीहरूले अगाडि बढाइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र अन्तिम र तेस्रो कुरा चाहिँ मेरा सुपरभाइजर अति हबिब किदवईले जुन असाध्यै भावात्मक ढङ्गको भाषण त्यहाँ गर्नुभएको छ, यहाँ किताबको अन्त्यमा त्यो राखिएको छ।
त्यो सबैले पढिदिनु होला भन्ने आएको छ। म जति बेला पनि पढ्छु आँखा नरसाइकन रहन सक्दैन। त्यो विद्यार्थी र शिक्षकको कस्तो सम्बन्ध एउटा अनौठो त्यहाँ बनेको छ भने त्यो म आफैलाई त त्यस्तो भावुक बनाउँछ भने त्यो अरूको लागि पनि अलिकति सहयोगी नै हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। र म असाध्यै आफूलाई के भन्ने भाग्यमानी भनौँ, भाग्य विश्वास गर्दिनँ, अरू उपयुक्त शब्द नपाएको हुनाले त्यस्तो चाहिँ प्राप्त गर्ने अवसर प्राप्त गर्ने व्यक्ति परेँ, शुभ अवसर प्राप्त गर्ने भन्ने अर्थमा के भन्छु भने म एकजना हिन्दू आमाको दुध खाएर हुर्केँ, अर्को क्रिस्चियन गुरुआमा एनरु एल्किन्सले मलाई स्कुले शिक्षा एसएलसीसँग पढाउनु भयो र म त्यहाँबाट टप गर्ने अवस्था पनि गाउँबाट कसरी भइस् भन्नुहुन्छ, मुख्यतः तिनकै कारणले गर्दा म भएँ। र पछि म पिएचडीसम्म गरेँ। मेरो टिचर अतियावी किदवई भनेको मुसलमान हो। एउटा मुसलमान गुरुआमाले यत्रो माया गरेर मलाई त्यहाँसम्म पुर्याउनु भयो। र मेरो जीवनसाथी जो 45 वर्षदेखि सँगै छु उहाँ बुद्धिस्ट हो। र मेरै छोरी अब मेरो बुढेसकालमा उनी सायद एक्लै छोरीले नै पाल्ने होलिन्, उनी नास्तिक छन् भने हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट र नास्तिक महिलाहरूको साथमा हुर्केको हुनाले पनि म अलि फरक प्रकृतिको बन्ने, यसरी तपाईँसँग उपस्थित हुने अवसर पाएँ कि भन्ने मलाई खुसी लाग्छ।